प्रस्तुत छ कार्तिक महिनाको 6 गते आइतबारको दैनिक राशिफल। जय शम्भो, जय सूर्यदेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। नेपालीहरूको दोस्रो महान पर्व दीपावली तपाई हामीको घर आँगनमा आइसकेको छ। यस अवसरमा लक्ष्मी देवीले सम्पूर्णको घरमा वास गरून्, आशीर्वाद प्रदान गरून्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक महिनाको 6 गते आइतबार, तदनुसार इस्वी सम्वत 2022 अक्टोबर महिनाको 23 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज काकबली, काग तिहार र धन्वन्तरी जयन्ती समेत रहेको छ भने भोलि कुकुर तिहार, नरक चतुर्दशी, लक्ष्मी पूजा, दीपमालिका, सुखरात्रि, निशी बार्ने दिन, बिहानै झिस्मिसेमा तेल लगाएर नुहाउने दिन र त्यस्तै संयुक्त राष्ट्रसङ्घ दिवस समेत रहेको छ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि बेलुका 5:04 रहनेछ। त्यस पछाडि चतुर्दशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र उत्तर फाल्गुनी दिउँसो 2:40 रहनेछ। त्यस पछाडि हस्ता लाग्नेछ। विस्कुम्बादि योगमा ऐन्द्र योग बेलुका 5:13 रहनेछ। त्यस पछाडि वैधृति लाग्नेछ। आनन्दादि योगमा मित्र योग करण भद्रा मध्यरात्रिपछि 5:08 रहनेछ। त्यस पछाडि चतुष्पाद लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:09 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:26 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बार्सुल पश्चिम दिशा, काल राहु उत्तर दिशामा। आज जन्मने सम्पूर्ण शिशुको कन्या राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पूर्व र दक्षिण दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै घिउ खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बेलुका 4:01 देखि 5:26 रहनेछ। यमगण्डकाल पूर्वाह्न 10:23 देखि 11:47 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 7:33 देखि 8:58 रहनेछ। लाभ समय बिहान 8:59 देखि 10:23 रहनेछ। शुभ समय दिउँसो 1:12 देखि 2:37 रहनेछ। पुनश्च दोस्रो चरणमा शुभ समय बेलुका 5:26 देखि 7:01 रहनेछ। अमृत समय बेलुका 7:02 देखि 8:37 रहनेछ र अन्त्यमा चर समय बेलुका 8:38 देखि 10:12 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै कन्या राशिमा चन्द्रमा ग्रह रहनेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कन्या राशिमा चन्द्रमा ग्रह सँगसँगै बुध ग्रहको युक्ति पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सूर्य, शुक्र र केतु ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा राहु ग्रह रहनेछ भने चन्द्रमादेखि नवम भावमा मङ्गल ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा स्वास्थ्य अवस्थामा थोरै गडबडीको सम्भावना देखियो। तपाईले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। विशेषतः तपाईले स्वास्थ्यको ख्याल राख्नुहोला। अन्य पक्षमा भने उन्नतिकारक समय नै रहेको छ। छैटौं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले आजको अवधि रहेको छ।
अन्य दिन विरोध गर्ने तपाईका विपक्षीहरू पनि कमजोर भएर जानेछन् र एकलौटी रूपमा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। प्रेम प्रसङ्ग चल्नेछ। सँगसँगै यो समयमा श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने भएको हुनाले तपाईलाई कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने मन छ भने अगाडि बढ्नुहोला। तपाईका विपक्षीहरू कमजोर रहँदाखेरिमा एकल रूपमा पनि तपाईले अगाडि बढ्न सक्नुहुनेछ। वाद विवाद, तर्क वितर्क, मुद्दा मामिला यी कुराहरूमा जित हासिल गर्ने खाले आजको अवधि रहेको छ। मानसिक क्षमताको कदर हुनेछ, खोजमूलक अध्ययन रहनेछ अनि नवीन टेक्निक प्रयोग गरेर तपाईले व्यवसायमा समेत आयदर बढाउन सक्नुहुनेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। सामाजिक काम कार्यको तपाईले गरेको क्रियाकलापको सही रूपमा मूल्याङ्कन पनि मिल्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। त्यति नहो, तपाईले आजको दिनमा शारीरिक आलस्यता त्याग्नु पर्यो, अलिकति जागरुक बनेर अगाडि बढ्नु पर्यो। मान्यजनको पनि साथ सपोर्ट लिएर अगाडि बढ्दा एकदमै राम्रो हुन्छ र कुनै पनि विवादित कृत्यहरू भयो भने आफ्नो हक अधिकारका लागि पछि नहट्नुहोस्। निरन्तर रूपमा मुकाबिला गरेर अगाडि बढ्दाखेरिमा जित हासिल गरिने सम्भावना आज एकदमै मजबुत देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। नवीन टेक्निक, नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै झन्झट र थोरै उतार चढाव आउन सक्दछ। त्यो आयो भन्दैमा आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्, जित तपाईँकै हुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने संकेत पनि देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आज देखिँदैन। सामान्य मनमुटाव भयो भने पनि तपाईँले बोलीद्वारा त्यसलाई पर सार्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था पनि थोरै कमजोर बन्न सक्दछ। तपाईँले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन कदम चाल्ने, कुनै पनि समस्याहरू थिए भने त्यसलाई हटाएर अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनभरि नै तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले राशि परिवर्तन गरेको छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जाने अवस्था आजको दिनमा देखिएको छ। मानसिक क्षमताको कदर हुनेछ, नयाँ चिज सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। सकारात्मक ऊर्जा मिल्ने खाले आजको अवधि रहेको छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध आजबाट घनिष्ठ बन्नेछ भने प्रियजनसँग जम्का भेट हुनेछ, मन फुरुङ्ग बन्नेछ। अध्यात्मतर्फ पनि मन केन्द्रित रहनेछ। वाद विवाद, मुद्दा मामिला यी कुराहरूमा तपाईँ मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ र पुराना समस्याहरूलाई एकपटक बसेर अवलोकन गरेर अनि त्यसलाई सुधार्नुपर्ने कुराहरू रचेर अगाडि बढ्ने खाले आजको अवधि पनि रहेको छ। परिवारजनका सदस्यहरूको राम्रो साथ समर्थन तपाईलाई मिल्ने भएको हुनाले जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई छिचोलेर अगाडि बढ्न पनि सक्नुहुनेछ र आफन्तजनसँग, मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। र आज समग्रतामा हेर्दाखेरिमा समय हर्षोल्लासपूर्वक बित्नेछ। तपाईलाई कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउने इच्छा छ, आकांक्षा छ भने त्यसलाई प्रयोग गर्नुहोला, तपाईले प्रस्ताव राख्नुहोला। धेरै व्यक्तिले साथ समर्थन दिनेछन् र अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको साथ समर्थनमा आउन बाध्य हुनेछन्। सामाजिक क्रियाकलापबाट समेत जस मिल्ने खाले आजको अवधि रहेको छ।
अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। जब पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय बनिदिन्छ। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। तपाईले चालेको कदममा धेरै व्यक्तिले साथ समर्थन दिनेछन्। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा मध्यम पर्छ, तर नवीन लगानी नवीन सम्झौता गर्दाखेरिमा भने तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै उतार चढाव त हो र पनि त्यसलाई तपाईले सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। सम्बन्धलाई निकट बनाउन तपाई आफूले नै सक्नुहुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत लडेर आफ्नो हक अधिकार स्थापित गर्ने र नवीन कदमलाई अगाडि बढाउने खाले आजको अवधि रहेको छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजको दिनभरि नै तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव हुने हो कि केही मतभेद हुने हो कि भन्ने सम्भावना देखियो। वाद विवादको सङ्केत पनि देखिन्छ। बोली वचन व्यवहारमा विशेष संयम सजग रहन आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईले आज कुनै पनि नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै जोड दिनुहोला, तिनमा नै निरन्तरता दिनुहोला। त्यस्तै गरी जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आज आउन सक्दछ। स्वास्थ्य कमजोर रहने अनि आफ्नो योजना अनुरूप अगाडि बढ्न नसक्दाखेरिमा दिक्क लाग्नेछ। कता कता डर भय त्रासको वातावरण पनि बन्छ कि भन्ने सङ्केत देखिन्छ। संयम सजग रहनुहोला। मान्यजनको आदर सत्कार र मान्यजनको साथ सपोर्ट लिएर परामर्श लिएर मात्र अगाडि बढ्नु तपाईको लागि उपयुक्त हुन्छ। त्यस्तै आजको दिनमा तपाईको गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले दुःख दिन सक्दछन्। त्यस्तै गरी अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक क्षेत्रमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिएको छ। असन्तुष्टिपन हाबी हुनेछ। र पनि तपाईँ घर परिवारबाट टाढा हुने, कामको सिलसिलामा विदेशमा हुनुहुन्छ भने तपाईका लागि भने नवीन अवसर प्राप्तिको योग देखिएको छ। साथसाथमा कुनै पनि खाले समस्याहरू आइलाग्यो भने आमालाई सम्झिएर अथवा आमाको साथ सपोर्ट लिएर, मातृशक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्न सक्नुभयो भने तपाईँ त्यो समस्याबाट पार गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको समय अलिक कमजोर देखियो। तपाईको सिप क्षमता अनुरूपको प्रतिफल मिल्ने छैन कि अथवा आफूले त्यति प्रयास गरिँदैन कि अल्छीपना हाबी हुने हो कि भन्ने सङ्केत देखियो। अलि जागरुक भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू समस्या आज आउन सक्दछ। तपाईले सामान्य काम कार्यहरूमा नै समय व्यतीत गर्नुहुन्छ कि भन्ने सङ्केत देखियो। नयाँ जिम्मेवारी नलिनुहोस्, पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर एकदमै न्यून छ, गरेको लगानी त्यति सही ठाउँमा गरिँदैन कि भन्ने सङ्केत देखियो। एकल प्रयास नगर्नुहोस्, साथी सङ्गीको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहनुहोला।
त्यस्तै गरी स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतारमा गरेको निर्णय तपाईँको सही नबन्न सक्दछ। सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू आजको दिनमा तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुगेको छ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। सँगसँगै तृतीय भावलाई पराक्रम भाव मानिन्छ। पराक्रम बढेर जानेछ, काम गर्ने जोस जाँगर बढ्नेछ। सहोदरका व्यक्तिहरूसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। आज तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। तपाईँको शारीरिक आलस्यता हटेर जान्छ, काम गर्ने जोस जाँगर बन्नेछ भने आजको दिनमा सहयोगीजनहरूको राम्रो साथ सपोर्ट पाउँदाखेरिमा तपाईँका इच्छा आकांक्षाहरू परिपूर्ति गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। सँगसँगै सामाजिक काम कार्यबाट समेत तपाईँलाई जस मिल्ने खाले आजको अवधि रहेको छ। कृषि क्षेत्रमा, श्रम मार्गमा, बन्द व्यापार उद्योग धन्दामा लाग्ने व्यक्तिहरूका लागि आर्थिक पक्षमा विशेष उन्नतिदायक समय रहेको छ। आर्थिक रूपमा फड्को मार्ने खाले अवधि पनि रहेको छ। आफ्ना जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सकेर अनि बेलुकी पख घुमफिर र नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा अतिथिको सत्कार पनि पाउनुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्ने खाले आजको अवधि रहेको हुनाले यो अवधिमा तपाईँले जस्तो सुकै समस्याहरू आए तापनि छिचोलेर अगाडि बढ्न सक्नुहुनेछ। मनमा इच्छा आकांक्षाहरू के के छन्, कुन कुन कामहरू गर्न तपाईँलाई उत्सुकता छ, त्यसलाई क्रमशः रूपमा अगाडि बढाउनुहोला। मान्यजनको परामर्श लिएर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि मेलमिलापमा आउन बाध्य हुनेछन्। तपाईँको काम कला देखेर सामाजिक रूपमा पनि कता कता तपाईँलाई उत्तरदायित्व बढ्ने, मान सम्मान मिल्ने खाले आजको अवधि देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा नवीन टेक्निक सिक्ने, सिकेका कुराहरूलाई सबै सही रूपमा तपाईँले वहन गर्ने, अगाडि बढ्ने खाले अवधि रहेको छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। पहिलादेखि लिएका काम कार्यहरूलाई पनि पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी आजको समयमा थालेका काम कार्यहरू सफल बन्नेछन्, प्रस्तावहरू सफल बन्नेछन्। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धन लाभ, आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिएको छैन। सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उच्च स्थान प्राप्तिको योग देखिएको छ। आफूभित्र कम भएका कमजोरीहरूलाई सुधारेर अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागो पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्ने क्रममा आजको दिनमा तपाईको राशिबाट द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रह आइपुगेको छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुटुम्ब पक्षको विशेष रूपमा तपाईले आज साथ सपोर्ट पाउनुहुनेछ। दूरदर्शी सोचाइ रहनेछ। आज गरेको लगानी, आज गरेको सम्झौता सही ठाउँमा गरिने सम्भावना पनि एकदमै बलियो देखिएको छ। जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, यो शुक्ल पक्षको चन्द्रमा ग्रह पनि रहेको छ, जसका कारणले गर्नाले बोली वचन व्यवहार मिठासपन रहनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सरल तवरले बन्ने संकेत पनि देखिन्छ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्ने, नाम कमाउने खाले आजको अवधि पनि रहेको छ। सँगसँगै यो समयमा तपाईलाई अचल वस्तुमा नवीन लगानीको अवसर जुट्ने, गरेको लगानी पनि सही ठाउँमा गरिने, बोलीद्वारा नै धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने, माङ्गलिक कृत्यमा तपाई सहभागी हुन पाइने, धार्मिक आस्था जागृत हुने जस्ता शुभ पक्षहरू पनि देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि थोरै अल्छीपना भने हाबी हुन्छ कि भन्ने संकेत देखियो। अल्छीपना त्याग्नुहोला, अलि जागरुक बनेर आफ्ना काम कार्यहरूलाई, गतिविधिहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, तपाईका अन्य दिन विरोध गर्ने विपक्षीहरू पनि मेलमिलापमा आउन बाध्य हुनेछन्। आर्थिक पक्षमा तपाईले सोच्दै नसोचेको सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ भने मानसिक क्षमताको समेत कदर हुने खाले आजको अवधि रहेको छ। सही रूपमा अगाडि बढ्नुहोस्, अल्छीपना त्याग्नुहोस्, समय तपाईँको पक्षमा छ। यो शुभ समयमा शुभ शुभ काम कार्यको मात्र अगाडि बढाउनुहोला, आरम्भ गर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन् अनि धेरै क्षेत्रमा तपाईँ संलग्न हुने खाले अवधि पनि रहेको छ। धेरै कुराहरू सिक्ने समय पनि रहेको छ। सिकेका कुराहरूलाई सही रूपमा वहन गर्न सक्दाखेरिमा आर्थिक पक्षमा समेत सुधार ल्याउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। थोरै अल्छीपनाले गर्नाले महत्त्वपूर्ण मौका घुम्छ कि भन्ने संकेत देखियो। अलि जागरुक बनेर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयतर वात्तै बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौता सही ठाउँमा गरिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। बोलीद्वारा नै तपाईँले सम्बन्धलाई निकट बनाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था थोरै अल्छीपन हावी हुन्छ कि भन्ने संकेत देखियो, जागरुक बन्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक छ। नवीन योजनालाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको समय सकारात्मक रहेको छ, किनभने आफ्नै राशिमा चन्द्रमा ग्रह रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले आजको अवधि रहेको छ। धेरै क्षेत्रमा संलग्नता जनाउन सकिनेछ, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ, पारिवारिक सद्भाव कायम रहनेछ। लामो समयदेखि रोकिएर रहेका तपाईका अपुरा काम कार्यहरूलाई आज पहल गर्दाखेरिमा बनाउन सक्नुहुनेछ, सम्पन्न गर्न सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध पनि एकदमै घनिष्ठ रहनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। आफूभित्र भएको कमजोरी पक्षलाई सुधार गर्दै नयाँ योजना, नयाँ तपाईले काम कार्यहरू प्रस्तावलाई अगाडि बढाउने खाले आजको अवधि रहेको छ। कुनै पनि खाले तपाईको कमजोरी पक्ष छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै आजको दिनमा तपाईले विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग तपाईको सम्बन्ध घनिष्ठ रहने सम्भावना पनि आजको दिनमा एकदमै बलियो देखिएको छ। र तपाईका अन्य दिन विरोध गर्ने विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। सकारात्मकता ज्यादा र तपाईको नकारात्मकता न्यून मिल्ने खाले आजको अवधि पनि हो। कुनै पनि खाले तपाईको कार्यक्षेत्रमा, कर्मक्षेत्रमा अन्यलता छ भने त्यसलाई तपाईले मुकाबिला गरेर जित हासिल गर्दै अगाडि बढ्ने खाले आजको समय रहने पनि देखिन्छ। र त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि एकदमै घनिष्ठ रहनेछ। तपाई भोग विलासिताका काम कार्यहरूमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। तपाईको दुःख, तपाईको कमजोरी पक्षहरूलाई सुधार गरेर अनि अगाडि बढ्न सक्नुहुनेछ। शारीरिक रूपमा पनि उत्साह उमङ्ग बन्ने अवस्था देखिन्छ। थोरै तपाईँ छोटो रमाइलो यात्रामा समेत सहभागी हुन पाउनुहुनेछ। नयाँ व्यापार व्यवसायतर्फ समेत हात हाल्नु आज उपयुक्त नै हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आज चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि विशेष उत्कृष्ट समय रहेको छ। नयाँ काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत तपाईले चालेका कदमहरू आजको दिनमा सफल बन्नेछन्। सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाउनुहुनेछ। त्यसकारणले पनि यो सम्बन्ध मजबुत रहने अवस्था देखियो। स्वास्थ्य अवस्था सामान्य भन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय आजको सकारात्मक रहेको छ। नयाँ योजना, नयाँ काम कार्यलाई अगाडि सार्नु उपयुक्त नै हुनेछ। तपाई कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको समय अलिक कमजोर नै मान्नु पर्दछ। 12औं भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै मनमुटाव हुने अवस्था देखियो अनि आर्थिक पक्ष पनि अलिक कमजोर बन्छ कि भन्ने संकेत देखिन्छ। अनुशासनलाई उल्लङ्घन गर्दाखेरिमा दण्डित पनि भइन सक्दछ, त्यसलाई समेत विशेष ध्यान दिनुहोला। प्रतिस्पर्धी र शत्रु पक्षहरू सक्रिय रहने भएको हुनाले तपाईले आँटे ताकेका काम कार्यहरूलाई पूर्ण गर्नको लागि पनि हम्य हम्य पर्नेछ। छर छिमेकमा सामान्य कुरामा पनि असमझदारिता बढ्न सक्दछ। आफूले लचिलो बन्नुहोला, आफूले संयम रहनुहोला। त्यस्तै गरी आज तपाईका शुभचिन्तकहरू, साथी सङ्गीहरू पनि टाढिन्छन् कि भन्ने संकेत देखियो। बोली वचन व्यवहारमा आफूले लचिलो बन्न, आफूले संयम रहन पनि आवश्यक देखिन्छ। जब यो 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू एकातिर छन्, आफू भने अनावश्यक काम कार्यमा अरूका उन्नति प्रगतिमा समय व्यतीत गरिन्छ कि भन्ने संकेत पनि देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू टाढिन्छन् कि भन्ने संकेत देखियो। मान्यजनको आदर सत्कारमा पनि कमी आउन नदिनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्दाखेरिमा तपाईँका अपुरा रहेका पहिला थालेका काम कार्यहरूमा पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। त्यसकारणले आज नयाँ भन्दा पनि पुराना काम कार्यहरू, दैनिक कृत्यहरूमा नै व्यस्त रहँदाखेरिमा भने त्यस्तो धेरै तपाईँलाई फरक पर्ने छैन, कमजोरी पक्ष बन्ने छैन। त्यति नै हो, नयाँ क्षेत्रमा पनि आज हात नहाल्नु नै उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आज अलि अल्छीपना हावी हुन्छ कि भन्ने संकेत देखियो। अलि जागरुक बन्नुहोला, अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू आइलाग्न सक्दछन्। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। हतार नगर्नुहोस्। हतारमा गरेको लगानी त्यति सही ठाउँमा गरिँदैन र लगानी डुब्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही वाद विवाद, केही समस्या सिर्जना हुन्छ कि भन्ने संकेत देखियो। बोली वचन व्यवहारमा तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था पनि थोरै कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अलि कमजोर छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको समय एकदमै सकारात्मक रहेको छ। तपाईको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल मिल्नेछ, जसका कारणले गर्नाले उत्साह उमङ्ग पनि बढ्नेछ। लगनशील भएर अगाडि बढ्दाखेरिमा तपाईलाई लाभ मिल्ने खाले आजको अवधि रहेको छ। व्यावसायिक काम कार्यहरूमा राम्रो फड्को मार्ने खाले अवधि रहेको छ। साझेदारी र सट्टापट्टामा समेत विशेष लाभ मिल्ने संकेत देखिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्तिको योग बनेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। पैतृक धनको उपयोगबाट विशेष लाभ पनि उठाउन सक्नुहुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्, प्रसन्नता पनि मिल्नेछ। मांगलिक कृत्यमा सहभागी हुन पाइनेछ। आज विशेषतः प्रेम प्रेमिका बीचको सम्बन्धमा विशेष निकट बन्ने खाले अवस्था देखिएको छ। प्रेम सम्बन्ध एकदमै सुदृढ बन्नेछ। सँगसँगै यो एकादश भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आयदर वात्तै बन्ने, नयाँ नयाँ सम्झौताहरू तपाईलाई प्राप्तिको योग समेत देखिएको छ। मानसिक क्षमताको पनि वृद्धि विकास भएर जानेछ। थोरै लगानी, थोरै परिश्रम, थोरै प्रयासबाट अधिकाधिक लाभ मिल्ने र अगाडि बढ्न सकिने, नेतृत्वगणको प्रियपात्र बन्न सकिने अवस्था पनि देखिन्छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ र आज तपाईले आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग पनि घनिष्ठ सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला र तपाईले त्यसलाई अङ्गीकार भने नगर्नुहोला। त्यसबाट टाढा बन्ने प्रयास आज नगर्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ वृश्चिक राशि हुने विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आज थोरै समय दिनुभयो भने पनि सिप सिक्न बुझ्न सक्नुहुनेछ। पुराना अन्यलतालाई समेत हटाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुन्छ र आफूले चालेका कदमहरू सफल बन्नेछन्। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत त्यस्तो धेरै जटिलता, धेरै ठुलो समस्या आज देखिँदैन। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत समय सकारात्मक रहेको छ। अगाडि बढ्न उपयुक्त हुन्छ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिनमा प्रतिष्ठा कमाउने खाले अवधि रहेको छ। तपाईको राशिबाट कर्मभावमा आजको दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कार्य सिद्धि, कर्म प्राप्ति भन्ने जस्ता शुभ फल मिल्नेछ। दशमी मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। प्रतिष्ठित व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न पनि पाउनुहुनेछ। आफ्नो क्षेत्रमा आफ्नो छुट्टै प्रभुत्व तपाईले फिजाउन जमाउन सक्नुहुनेछ। त्यस्तै आम्दानी पनि बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौता, आज थालेका क्रियाकलापद्वारा तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। गरेको कामको राम्रै मूल्याङ्कन मिल्नेछ। लगनशीलताले प्रसिद्धि कमाउन सकिनेछ। कीर्तिमानी काम कार्य गर्ने समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रताको बन्धन पनि गाँसिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले पहल गर्दाखेरिमा आज सरलताले बन्ने संकेत पनि देखिन्छ। आफ्नो उच्च ओहदाका व्यक्तिहरूसँग घनिष्ठ सम्बन्ध स्थापित रहँदाखेरिमा पुराना समस्याहरूलाई सुल्झाउँदै अगाडि बढ्न पनि सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। तपाईँका अन्य दिन विरोध गर्ने विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। पिताको सहयोगबाट आरम्भ गरेका क्रियाकलापहरू सरलताले अगाडि बढ्नेछन्। त्यसबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। समग्रतामा हेर्दा धनुराशि हुनेजनहरू कार्य क्षेत्रमा, कर्म क्षेत्रमा नवीन परिवर्तन, नवीन जिम्मेवारी बन्ने खाले समय रहेको छ। तपाईँ त्यही अनुसारको तयारी गरेर बस्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आज सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, दीर्घ रूपमा तपाईँलाई फाइदा हुने संकेत देखियो। त्यस कारणले नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्, नयाँ चिज सिक्ने, तपाईँ त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। अति उत्कृष्ट समय रहेको छ। आज आँटे ताकेका काम कार्यहरू सरलताले पूर्ण बन्नेछन्। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त आजको दिनमा एकदमै मध्यमप्रद रहनेछ, तर लगानी गरेको, सम्झौता गरेको क्षेत्रबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आज देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ। स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जाने संकेत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो छुट्टै पहिचान, अस्तित्व स्थापित गर्ने खाले आजको अवधि रहेको छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा धार्मिक कृत्यमा सरिक हुने खाले अवधि रहेको छ। नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। अध्यात्मतर्फ समेत जोडिने समय रहेको छ। काम कार्य गर्दाखेरिमा सकारात्मक परिणाम मिल्नेछ, सकारात्मक ऊर्जा मिल्नेछ। सामाजिक काम कार्य, सामूहिक गतिविधिमा आफूले छुट्टै नेतृत्व स्थापित गर्न पनि सकिनेछ। दीर्घकालीन फाइदा हुने खाले काम कार्यहरूको योजना गर्ने, अगाडि बढ्ने खाले समय पनि रहेको छ। परोपकारी क्षेत्रमा विशेष अभिरुचि बन्नेछ। सामाजिक काम कार्यबाट समेत जस पाइनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने तपाईलाई मौका पनि मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नेछ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। अघिल्ला दिनहरूमा भएका कमी कमजोरी पक्षहरूलाई सुधार गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। रोकिएर रहेका काम कार्यहरू क्रमशः बन्दै जानेछन्। भाग्य स्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना आजको दिनमा देखिएको छ। धार्मिक काम कार्यमा सरिक हुन पाउने, धार्मिक काम कार्यको सिलसिलामा छोटो रमाइलो यात्रामा समेत जोडिन पाइने सम्भावना देखिन्छ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सकारात्मकता ज्यादा, नकारात्मकता क्रमशः हट्दै जाने खाले आजको अवधि पनि रहेको छ। नेतृत्वगणको तपाईले आज राम्रो साथ सपोर्ट पाउनुहुनेछ। गुरुजनको, मातापिताको सरसल्लाहमा अगाडि बढ्दाखेरिमा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ र मनमा उत्साह उमङ्ग पनि छाउने खाले आजको अवधि रहेको छ। यो सकारात्मक समयमा सकारात्मक काम कार्यहरूलाई, योजनाहरूलाई अगाडि बढाउनुहोला। तपाईँले त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्नेछ, चालेका कदमहरू सफल बन्नेछन् र ती कुराहरूलाई प्रयोग गरेर आयदरलाई पनि बढाउन सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू क्रमशः जस मिल्नेछ अनि नयाँ जिम्मेवारीहरू बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। चालेका कदमहरूमा सफलता हासिल गरिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त्यस्तो धेरै उत्कृष्ट त हुँदैन, अघिल्ला दिनहरूभन्दा क्रमशः सुधार हुन्छ। तर आज तपाईँले गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै उतार चढाव आउँछ कि भन्ने सङ्केत देखियो। बोलीमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन योजनालाई अगाडि बढाउने खाले आजको अवधि रहेको छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा अलिक कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा तपाईको समय खर्च हुने र गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्छ कि भन्ने संकेत देखियो। अलिकति जागरुक बन्नुहोला। अनि कमजोरीपनले गर्नाले चिन्ता पनि बढ्नेछ। स्वास्थ्य आज एकदमै कमजोर रहन सक्दछ। आहार विहारमा पनि ध्यान दिनुहोला। सामाजिक उत्तरदायित्वलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा थोरै आलोचित पो बन्नुपर्छ कि भन्ने संकेत देखियो। आज आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा बढी खट्नुपर्ने र आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने संकेत देखियो। अलिकति जागरुक भएर अगाडि बढ्नुहोला। तपाईँले आज नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा यो कुराहरूलाई रोक्नुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनु उपयुक्त हुनेछ। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले दुःख दिनेछन्। त्यस्तै गरी आज शत्रु पक्षहरू सक्रिय रहने, तपाईको कमजोरी पक्षको जोखाना हेरेर बस्ने खाले सम्भावना पनि देखिएको हुनाले जागरुक रहनुहोला। बोली वचन व्यवहारमा सजग संयम रहनुहोला। अग्रज व्यक्तिहरूको परामर्श लिनुहोला। आफूभन्दा ठुला व्यक्तिहरूको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्ने गर्नु उपयुक्त हुनेछ। घरायसी समस्याका कारणले गर्नाले काम कार्य गर्ने त्यति राम्रो वातावरण बन्दैन कि भन्ने संकेत देखियो। त्यसलाई समेत मिलाएर आज अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। जब अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, अध्ययन अध्यापन क्षेत्र अलिक कमजोर रहने, अरू बाहिरी कुराहरूमा ध्यान दिँदाखेरिमा त्यो अवस्था देखिएको हुनाले अलि जागरुक बन्नुहोला। अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय छ। नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई नै पूर्णता दिँदै अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर छ, हतार नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा आफूले लचिलो बन्नुहोला र जति मनमुटाव रहे तापनि परिवारजनका सदस्यहरूको भने साथ सपोर्ट पाउनुहुनेछ। स्वास्थ्य आज कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अलिक कमजोर रहेको हुनाले हतार नगर्नुहोस्। पहिला थालेका काम कार्यहरूमा नै आजको समय व्यतीत गर्ने गर्नु उपयुक्त हुनेछ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन सकारात्मक रहेको छ। उत्साह उमङ्ग बन्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। तपाईले सोच्दै नसोचेका काम कार्यहरू पनि सहज तवरले बन्ने सम्भावना देखिन्छ। जीवनशैलीमा परिवर्तन आउनेछ। प्रेम मित्रताको बन्धन तपाईको आज एकदमै कसिलो बन्नेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि एकदमै घनिष्ठ बन्नेछ। प्रियजनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। दाम्पत्य जीवन पनि सुखमय रहनेछ। साथ सपोर्ट पाउनुहुनेछ। नयाँ ज्ञान सिक्ने तपाईलाई आज अवसर मिल्नेछ। बन्द व्यापारबाट राम्रो आय आर्जन बन्नेछ भने गरेको लगानी, गरेका प्रयासहरू पनि सफल बन्नेछन्। मिहिनेत र परिश्रमको बलले गर्नाले धेरै व्यक्तिलाई मन पनि तपाईले लोभ्याउन सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको साथ समर्थनमा आउन बाध्य हुनेछन्। काम गरेर देखाउने समय रहेको छ। नयाँ क्षेत्रमा महत्त्वपूर्ण तपाईले नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुन्छ भन्ने संकेत पनि आजको दिनमा देखिएको छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि बन्नेछन्। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। र आज विशेषतः मीन राशि हुनेजनहरू नवीन प्रेम प्रस्तावको योग समय देखिएको छ। त्यसकारणले पनि आजको समय मनोरञ्जनपूर्ण रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। दिन हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने दोधारमा नपर्नुहोस्, त्यसलाई ग्रहण गरेर जिम्मेवारी लिएर अगाडि बढ्नु नै उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा नवीन चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन जित्न सक्नुहुनेछ। कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजबाट आय दर राम्रै, गरेको लगानी, गरेको सम्झौताबाट सकारात्मकता देखिनेछ। विवादित कृत्यको अन्त्य हुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्धमा थोरै मनमुटाव देखिए तापनि साथ सपोर्ट भने राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदमलाई अगाडि बढाउने खाले आजको समय रहेको छ। तपाई मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुनिदिनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।